फेरि छोरोले थाहा पाइहाल्दो रहेछ भतिजले है, पीडै पीडा हो यहाँबाट।
हो नि।
काका स्याङमी नमस्ते है, क्याम्पमा ए 4 दिन भइसक्यो, ठिक छ त।
हामी बसेको चाहिँ 4 दिन भयो।
ट्याक्क
माया गरेर
एउटा चाहिँ हाम्रो हिरो छ नि हाम्रो भाइ।
हो।
हाम्रो काकाहरूसँग चाहिँ आज साथी एकदम जिग्री पहिला धेरै पछि होइन, धेरै पछि भन्दा पनि लगभग भयो होला हौ, हाम्रो त 15 वर्ष ग्यापै भयो होला है।
भेटको
Hello guys, welcome back to my channel. र आज चाहिँ म चाहिँ धरान जाँदैछु होइन, काका बिरामी हुनुहुँदो रहेछ क्याम्पमा, अनि भेट्दै दाइसँग पनि आज भेटेर चाहिँ म हल्का गीतसितहरू गाएर आउनुपर्नेछ यसो भेटघाट कार्यक्रममा। अब घरबाट निस्किन लागेको है त गाइज। गिटार पनि लिएर आइज भन्छ, फेरि गिटारको हालत यस्तो छ, दिमाग खराब, के गर्ने यार, ब्याग यस्तो नराम्रो छ, ब्याग लानै पर्यो, अब के गर्नु। म चाहिँ लागिसकेँ होइन, फाइनली गिटार पनि यहाँ बोकेको छु। यस्तै यस्तै चलिदिनु पर्यो नि त हौ गाइज, के गर्नु। म चाहिँ अब हरियालीको बाटोतिर जाँदैछु, मेन रोडबाट हरियाली छिर्दै दाईको घर आउन लागेको छ। अब दाईहरूको घरमा पुगेपछि भेटौँ है त गाई। चाहिँ फाइनली दाईको रुममा पनि आइपुगिसक्यो। दाईको चाहिँ अनि त्यहाँनिर गिटारहरू होइन, अनि त्यस्तै छ मेरो गिटार होइन, दाईको गिटार चाहिँ त्यहाँ छ। सही छ। भतिजलाई हेलो हाई गरिदिनु भतिज, यता हेर्नु भतिज। ला भतिज त आम्बो अटेरी भन्नु भतिज त अनि आम्मा म अब एकचोटि छुट्टीमा आउँदा त दाइलाई त फेरि
अटेरी छ नि, ए बसेर खाइदिएको हेर न
डेन्जर है।
जमानाको परिएछ क्या।
दाइको टक्क अब रेडी हुँदै हुनुहुन्छ दाइ चाहिँ। हामी चाहिँ अब काका भेट्नलाई होइन दाइ, थाहा छैन दाइ काका, म त पहिलोचोटि भेट होला मेरो सायद, तपाईँले पनि भेट्नु भएको छैन?
यस मैले पनि भेटेको छैन,
के भन्नुहुन्छ हौ दाइ अनि हल्का? अनि आएर चाहिँ हामी हरियाली सुटिङ
सुटिङमा जाने हो टक्कसँगले।
ल टक्क। आज कुन तपाईँको गीत चाहिँ के छ दाइ?
अब पुरै नै झ्याउरे जमानाको परिएछ, अहिलेको पप गीतहरू मन पर्दैन, बुढेसकाल लाग्यो।
आमा कसम त यस्तो ह्यान्डसम देखिरहेको नि दाइलाई यार, कसम आज नि आज सब ढल्छ कि बा हस्पिटलमै, त्यो ढलिरहेकोमा फेरि बेडबाट तलतिर सबै जान्छ जस्तो छ होइन, पुरै डिङ्गो सिङ्गो लाएर आमामा।
नभन्न यार, नभन्न यार, अहिले कालो अरिकाल एक्टिभ हुन्छ फेरि।
ए ल अब हामी चाहिँ लाग्यौँ है गाइजहरू। म चढ्दा त ल्याच्चै जान्छ त दाइ। ल let's go. चटमा फेरि किति चाहिँ किति हुन्छ है दाइ।
गाई चाहिँ है फ्रुट्समा चल्दिनु, हामी सब्जी मन्डीमा छु अहिले चाहिँ। Let's go, अझ चलाइजाउँ न।
यहाँ हेरौँ न, मनोज गुरुङ जस्तो लाग्यो मलाई।
कसको अरे?
मनोज गुरुङ जस्तो लाग्यो।
को हुन्छ हुन्छ है दाइ, हुन्छ। ल let's go guys, हामी चाहिँ बिस्कुट स्याउ आउनु ल अगाडि। गाइस हामी चाहिँ क्याम्पको रोडतिर छौँ है। आफ्नै मान्छेहरू होइन,
भिआइपी नै हो हामी।
टाक्सी त यहाँ बोलाउन त, यहाँबाट छिराउनु न त मिल्छ होला। पार्किङ मिल्छ? पार्किङ गाइस हामी चाहिँ पार्किङमा छौँ गाइस, चढा ल्याएर हामी चाहिँ आइपुग्यौँ क्याम्पमा। काका चाहिँ काकालाई अब भेट्नु खै जाँदैछु। काका पनि नमस्ते है। क्याम्पमा ए 4 दिन भइसक्यो, ठिक छ त।
हामी बसेको चाहिँ 4 दिन भयो। 4 दिन 5 रात।
जेस निको भएर अब
अब निको पार्दै जाने हो।
काका स्याङमी। र हाम्रो काका चाहिँ उहीँ हुनुहुन्छ, उहाँको चाहिँ हर्नियाको अपरेसन सक्सेस भइसकेको छ र आजै डिस्चार्ज पनि हुन्छ अरे। अनि एकदमै अहिले त उहाँ ठिक हुनुहुन्छ। हाम्रो काकालाई चाहिँ गेट वेल छन्। हाम्रो काकाहरूसँग चाहिँ आज दह्रो भेटघाट भयो। अनि मेरो साथी एकदम जिग्री पहिलाको, धेरै पछि होइन, धेरै पछि भन्दा पनि लगभग भयो होला हौ, हाम्रो त 15 वर्ष ग्यापै भयो होला है, भयो नि। काकाको पनि छुट्टीमा आउनु भएको रहेछ, अब भेटघाट फेरि हाम्रो रन्जित काका पनि भेट भएको। अनि यहाँ मनिता फुपूको चाहिँ त्यहाँनिर हस्पिटल हुनुहुँदो रहेछ, त्यहाँ जाँदैछु। हामी चाहिँ अहिले गाइनेको रुमतिर जाँदैछु। बच्चा फुपूको बच्चा भयो अरे। नयाँ मान्छे चाहिँ हेरौँ न, नयाँ मान्छेलाई टक्क ल नयाँ मान्छे।
यहाँनिर दाइ म भाइलाई
ल ल, यो मनिताको चाहिँ आजको नानी भर्खरै भएको भतिज केटोले माया गरेर पुरा चाहिँ
हाम्रो हिरो छ नि हाम्रो भाइ,
हो हो, यहाँ हाम्रो यो मन लाउरे केटो, प्यारा प्यारा भतिजहरू।
निनी सरिता ऊ यहाँ माथि छ क्लिनिक भने होइन,
सही हाम्रो हिरो।
ल ल,
त्यो माथि आचार्य लाइनमा हुनुहुन्छ। हजुर, खानाहरू ए अहिले त खानाहरू त निनीलाई त डक्टरले एकदम प्लेन खाना खानु भन्नुभयो।
24 घन्टा खाँदैन।
ल काका हामी जान्छौँ नि त है।
म पनि जान्छु त्यहाँ केटोलाई।
ए हुन्छ नि त, हस् हुन्छ निनी, ल गएको है त, ल बाई बाई निनी है, राम्रोसँगले उयो गर्नु होला।
अब अझै त्यो टिचिङ एक्टिभिटिजहरू भइबस्ने होइन, एउटा टपिक दिने, त्यसको लागि डिस्कस गर्नुपर्नेहरू।
हाम्रो काका र दाईको चाहिँ एकदमै पुरानो हाम्रो सर पनि हुनुहुन्छ उहाँ चाहिँ।
अनि मैले चाहिँ गाउँमा पढेको हो, मैले चाहिँ भन्दाखेरि चाहिँ नपत्याउने क्या।
हो त,
हो त,
अब निस्के गाइस है, डिस्चार्ज पनि भइसक्नुभयो।
त्योमा काम गर्न पुग्छ नि त, होइन?
हजुर ल काका, अब जे होस् खुसी लाग्यो है हाम्रो काकालाई।
ल ल
उता आएको बेला भेट्नुपर्छ नि।
ल है,
हुन्छ हस्, काइँलो उता छ।
मेरो प्यारो यार भतिज।
ल है, ल हुन्छ काका, हस्,
अब छुटिँदैछु केही क्षणको लागि।
छुटिँदैछौँ केही छिनको लागि। आज खुसी पनि अब हाम्रो तपाईँ मामा पनि फेरि मामा हुनुभयो, त्यसको लागि पनि खुसी।
फेरि हामी भेट्छौँ।
हाम्रो भाइ फेरि भाइ नयाँ भाइ आगमन
सबभन्दा खुसी त हामी त सधैँ केटोको प्रगति देखेर मलाई
धेरै बहुतै बडो
बडो आश्चर्यचकित छु।
अनफर्चुनेटली
आश्चर्य।
उहाँ चाहिँ मेरो टिचर हुनुहुन्थ्यो पहिला,
हजुर
हाम्रो
हामी साना थियौँ त्यति बेला।
पहिलाको कुराहरूले भेटेर अझ अर्कै भावुक बनायो।
त्यो आयो। ल धेरै कुरा नगरौँ अहिले होइन।
ल हुन्छ काका,
हस् हुन्छ हस्,
ल ल भाइ,
ल हुन्छ
बाई बाई। ल
सम्पर्कमा रहौँ ल।
हुन्छ, हापा बेलुका आउने ती है,
के हुन्छ फोन गरेर गर्नु न है।
हामी चाहिँ फाइनली निस्किसक्यौँ गाइस है।
हेलो दाजुभाइको भिडियो है, भिडियोमा निस्किँदैन हामी बोलेको।
अहिले अब एकछिनमा बोल्नु न, भाउजूलाई त गिद्दी हुन्छ होला नि अब बस्दाखेरि।
भाउजू बस्दैन त, म एक्लै हो,
त्यही त मलाई त्यस्तै लागिरहेको छ, अब गिद्दी नै हुन्छ। अब अघि
तर भाउजू बस्छ नि, मजाले आउनु।
तोप्नु न, तोप्नु न।
टोपु
सब गिद्दी भएर गिद्दी अहिले कुखुरा मऱ्यो भने अर्को लफडा। अब हामी चाहिँ अब गाई चाहिँ आइ पनि पुगिसक्यौँ। दाइको डरलाई अब भित्र दाइ आउनु गिद्दी फेरि अब यही बेला
इनफ पाउँछु क्या मैले, त्यही भएर एउटा गिटार सेकेन्ड ह्यान्ड किनेर लान्छु 2-3 हजारको भनेको।
होइन लानु नि दाइ एउटा। हरूसँग भाउजूहरूसँग चाहिँ म बिदा मागेर चाहिँ टक्क अब दाइहरू पनि बजार जानु निस्किन आँट्नु भएको रहेछ।
ओइ एकदिन अब भ्लग बनाउँदै जाउँ हौ रामपुरतिर, एकैछिन फर्केर आइहालौँ, पर सतरातिरको कन्टेन्टहरू हल्का बनाऊ।
ल दाइ हुन्छ दाइ, ओके छ त पुलतिर होइन दाइ? अब लाग्नुपर्ने हुन्छ, म पनि दाइ भाउजू पनि अब बजारतिर निस्किनु पर्ने हुँदो रहेछ। फेरि लास्टै खिता फेरि छोरोले थाहा पाइहाल्दो रहेछ भतिजले है, पिँढै पिँडा हो यहाँबाट है।
हो नि,
राम्रोसँगले जानुहोस्। हस् हस् भाउजू, ल दाइ ल,
एक दिन भेटौँ ल फेरि। ए हो र,
बिस्तारी बिस्तारी ल दाइ ल ल हुन्छ भाउजू। ओ म पनि निस्केँ होइन धरानबाट चाहिँ ट्याक्क लाएर। आज धेरै काम भयो यार, जे होस् बाइक निकाल्नु पर्ने हुन्छ है।
गाइज म चाहिँ घर आइपुग्न आँटेँ। अब चाहिँ घर केही छिनमा घर आइपुगिहालेँ, यो अगाडि हो। अहिले चाहिँ गोर्खा बेकरीमा छु।
गाइज, म चाहिँ फाइनली घर आइपुगेँ।
सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिएर साथ दिनुभएकोमा धेरैभन्दा धेरै धन्यवाद र नेक्स्ट भिडियोमा भेटौँला गाइज। र आजलाई चाहिँ यति नै। अब घरमा काम गर्नुपर्ने हुन्छ, अलिअलि काम छ, अनि एडिट गरेर पोस्ट गर्छु।
Thank you so much. Next video मा भेटौँला, guys.
Bye bye guys.